आयो। वाउ मेरो, वाउ मेरो, वाउ माइली बोजू, त्यो त सब तेरो र मेरो त भेट त कति धेरै पछाडि भयो है।
5-4 वर्ष समथिङ। माथि हाम्रो घर त कसले हेर्दैछ नि?
कसले हेर्नु हौ, कसले न कसले नि।
बिजोग छ है।
गुड मर्निङ, सेवारो, नमस्ते साथीहरू, वेलकम मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। अनि आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छौँ हामी आमा छोरी। अनि आज चाहिँ मेरो भाइ आउँदैछ कि काठमाडौँदेखि बिहानै, अनि बाटो देख्दैन नि त, अनि यहाँनिर बाटोमा निस्किरहेको छौँ। बिहानै उठेर अनुहार पनि धोएको छैन, अनि मेरो भाइसँगको पनि एउटा भिडियो बनाउँछु भनेर फेरि भिडियो स्टार्ट गर्नु थालेँ। साथीहरू, मेरो फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला। मेरो भाइ चाहिँ मेरो फुपूको छोरा हो। अनि यिनीहरूले मलाई कति माया गर्छन्, त्यही भएर काठमाडौँमा।
काठमाडौँमा।
अनि त्यहाँबाट आज आउँदैछ, फर्स्ट टाइम आएको हो, अनि बाटो देख्दैन, अनि हामी चाहिँ हतार हतार लिनु रोडमा निस्किरहेको छौँ छोरी र म। अनि अब मेरो भाइ पनि आउँदैछ, ऊ यहाँ पर टेम्पोमा आउँदैछ। टेम्पो खोइ त हौ, टेम्पो आइपुग्दैन त हौ। टेम्पोवाले पनि बाटो नदेख्ने रहेछ, अनि त्यहाँबाट भाइले पनि नदेख्ने, अनि गाह्रो पऱ्यो। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ छोटो मोटो यस्तै हुनेछ, भाइसँगको रमाइलो गफ हुनेछ। साथीहरू, मेरो भिडियो हेरेर सपोर्ट गरिदिनुहोस् है त। अब चाहिँ म यहीँ बसिरहेको छु। टेम्पो आयो, आयो, टेम्पो आयो, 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 टेम्पो आयो, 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 आयो। हजुर, भारी छ? ए लु, त्यसो भने घरमै जाउँ। आयो, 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 मेरो भाइ आयो। छोरी र म पनि आएको थियौँ।
फोनहरू।
ढिन्चे, फुङ्सोको सामान आयो। फुङ्सो दिदीको मोबाइल हेर। वाउ, यो स्यामसुङ, यो चाहिँ फुपूको,
खै कसको हो?
यो चाहिँ आयो, आयो साथीहरू, आयो, आयो, गिफ्ट आयो। ला, एउटा त उक्की गएछ त नि, के के हो यो?
होइन।
अनबक्सिङ।
के छ, दुईटा ब्याग छ।
ल आइपुग्यो साथीहरू गिफ्ट ह्याम्पर, तर मेरो होइन, छोरीको। के हो यो फेरि? आमामामा।
स्यामसङ।
ला, यो चाहिँ फेरि को हो, के हो?
सबै होला।
आमामामामा। ला, यो चाहिँ फेरि के हो? ला, फेरि यो चाहिँ के हो? यो चाहिँ फुङ्सोको हो कि? यो खोलिएर त भाइ, यहाँ माइली बोजूको हेरौँ कस्तो छ।
किन खोल्नु अर्काको?
यहाँ मेरो पनि छ नि। यो फुङ्सो दिदीको मोबाइल तुम्माले पठाइदिनु भएको। यो माइली बोजूको। यो चाहिँ तपाईँलाई होला, अन्जु छ्यामाले पठाइदिएको।
परैदेखि पठाएको होला।
होइन नि, यो आर्मीको बिस्कुट हौ यो। हामी चाहिँ दर्शक वृन्द। खर्या त नानी। माइली बोजूको। वाउ, मेरो।
यो नि तपाईँकै होला।
वाउ, मेरो। वाउ, मेरो। वाउ, मेरो।
यो
वाउ, माइली बोजूको। त्यो त सबै फुङ्सोको हो। तेरो र मेरो त भेट त कति धेरै पछाडि भयो है।
5-4 वर्ष समथिङ।
4 वर्ष भयो। अब यता हिँडिराखिन्छ, फेरि यताउति निस्किनु अलिक
लाज हुन्छ होइन?
लाज त होइन, झ्याउ लाग्छ क्या मलाई बाहिर यताउति निस्किँदै। सुरु सुरु आफ्नो कामतिर हिँड्यो भने हिँड्यो।
छोरा मान्छेहरू अब अलिक त्यस्तै हुन्छ नि त, स्वाटसुट स्वाटसुट हिँड्ने टाइपको होइन।
अनि उता इटहरीमा पनि बोलाइरहेको छ मलाई अब भाउजूहरूले।
इटहरीमा को को भाउजू?
पल्लो घर राजु।
ए होइन, टाइम हुँदा त निस्किनुपर्छ नि आफ्नो आफन्तकोमा, तर अब टाइमै नभएपछि के गर्नु। अन्जुकोमा अन्जुलाई त भेटिसक्यो
भेट्छु म त्यसो।
होइन? हिजो अस्ति सामान लिन जानु कि आमा मात्रै थियो?
रुममै जानु थियो, रुममै थियो, छुट्टी बसेको रहेछ शनिबार।
ए ए ए ए
स्कुटी लगेर गयो, लाइसेन्स साइसेन्स छैन।
कसको स्कुटी कुदाउनु जाने? जान्न थाले?
किन कुदाउनु, बाइकै चलाउँछु, लाइसेन्स पो ननिकाले त।
ए
लाइसेन्स निकालौँ भनेको टाइमै मिल्दैन, छुट्टी मिल्दैन।
खै तिनीहरू पनि बाइक निकाल्ने अरे, अब खै कस्तो
अन्जुले
स्कुटी निकालेर चाहिँ त्यसले पनि सिक्थ्यो होला स्कुटी निकाल्दा त। म त डर लाग्छ चलाउनु।
के डर लाग्छ, यतै सेकेन्ड ह्यान्ड यहाँ किन्नु नि त लग्नु,
म त डर लाग्छ।
ओहोर दोहोर आउनु जानु सजिलो हुन्छ।
सजिलो हुन्छ त्यसलाई नि पेट्रोल कति किन्नु पर्यो, सजिलो मात्रै भनेर हुन्छ।
अनि 300 रुपियाँको त हप्ता दिन कुद्दैन यहाँ।
त्यो नि है।
स्कुटीले त सुन्छ मात्रै उता पेट्रोल त, बाइकहरू जस्तो होइन।
के अरे भाइ?
स्कुटीले त बाइकहरू जस्तो पेट्रोल खाँदैन नि। 2 लिटरले त यहाँदेखि धरान त 25-30 चोटि हुन्छ। भेना त कहिले निस्किनुहुन्छ हौ?
अब यही फागुन 1-2 गतेतिर पछि फर्किँदा निस्किन त्यतिखेर आउनुभयो भने
कहाँ त्यत्रो बेर बस्छु, 27-28 गते
27-28 गते आउनुहुन्छ कि भनेको
यतै
होइन, काठमाडौँ 1-2 गते आइपुग्नुहुन्छ होला।
काठमाडौँ पञ्चायत भवन
त्यति छिटो त फर्किजाने?
ड्युटीले गर्दा कम्पनीमा 15 दिनको छुट्टीमा आएको, दिएन। आज सोमबार, आज मेरो छुट्टी हो, भोलिदेखि दिवाली
कहाँ गएको साथीहरू त काम गर्नु?
उता सिन्धुलीतिर। भान्जी त कति वर्षको पुग्यो?
भयो त्यो पनि 5 वर्षमा लाग्यो।
माथि हाम्रो घर त कसले हेर्दैछ नि?
कसले हेर्नु हौ, कसले न कसले नि
बिजोग छ है
महाबिजोग नि हौ। अब के गर्नु, माइजू पनि पर नगई नहुने, अन्जुको बिजोग हुने, अनि फुपू पनि यता अनि
अहिले त।
समात भाइ।
खासै बाली नाली छैन र त्यसो, बाली नाली त लाएको छैन र त्यस्तो केही होइन।
बाली नाली त अब कसले हेर्नु सक्छ र ल।
मानेको छैन, अब फागुनमा आउँछु त भन्दैछ न, अब के गर्नु।
ए आइजूको दबाई किन्नुपर्ने भन्दै थियो,
ए अँ, दबाई लगिदिएर जा होइन।
फोटो खिचेर पठाउँछु भन्दै थियो अन्जुले।
अँ, म पनि त्यति बेला दबाई कसलाई पठाइदिनु भनेर सम्झिरहेको थिएँ, ठिक्क तैँले भन्यो।
हिजोको ठ्याक्कै त्यहाँ जाँदा दबाईहरू पनि सकिएको छ, फोटो लैजाऊ भन्दै थियो। ए सन्जुले फोटो पठाइदिनु नि, त्यहीँ किनिहाल्नु भनेर होइन। बिरामले पनि साह्रै सतायो।
धन्दा फुपाजूले दबाई खानु परेको छैन होला है।
मभन्दा डह्रो छैन।
के खाँदैछ?
छैन दबाई अहिलेसम्म चाहिँ खानु परेको छैन। जाँडक्सीले बिगाऱ्यो गाउँमा।
खाओस् कि रगत चाहिँ
खाओस् अब के गर्नु।
मर्ने बेला भइसक्यो। अब ठुलो ठुलो रोग चाहिँ लागेर चाहिँ उयो चाहिँ नहोस् भगवान्, होइन?
अँ
त्यति चाहिँ हो कि हाम्रो कामना। अलिअलि फोटो फोटो खान्छ। हतारको काम यस्तो हुन्छ। पहिला हामी फिल्म बस्दा चोकमा जान्थ्यौँ मान्छेहरूले त्यसै गरी कचक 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 पारेर मासु पकाएर दिनु।
सुन्तला पनि सक्यो होला अब त। सुन्तला पनि कसले हेर्ने त,
त्यही त हो, अब त बुढो भन्ने भयो नि सुन्तला है।
बुढो भयो, पानी हाल्नुपर्ने, मलजल हाल्नुपर्ने छैन। मलजल पुर्याउनेले त डह्रो फलाएको नि।
भाउजू चाहिँ छ धन्न, भाउजू चाहिँ त्यही काम गर्ने धन्न आउनु भएर मात्रै नि, नत्र भए त
अनि घर बिजोग
नाम निशाना केही रहँदैन थियो नि। भाउजूले भनेको छ नि हो, ठ्याक्कै आमा जस्तै आउनुभयो क्या भाउजू चाहिँ, नत्र भए त कति बिजोक हुन्छ नि।
हरेक जोखिम थियो नि,
जस भाउजू चाहिँ साह्रै मानेको छ, व्यवहार गरी खाने, दुःख सुखमा नआत्तिने।
टेन्सनै पो लिँदैन हो। खानु पाएपछि टन्न खान्छ, सुत्छ,
हो त नि, गर्छ।
आनन्द आनन्दको हुनुहुन्छ।
अनि उयो व्यवहार सबै गर्ने नै होइन, तेल बेसी खाएपछि जति गरे पनि उयो
सबै आत्तिँदैन कुनै कुरामा चाहिँ।
अह फेरि गर्नु पनि जे पनि जान्ने,
सबै गर्छ,
जे पनि पो जान्दछ है भाउजूले त।
लाठेले गर्ने काम पनि गरे पनि हुन्छ।
गर्छ गर्छ। सिक्रा लगिदिए अलिकति भाउजूलाई म पठाइदिन्छु
ए अन्जुले के के पठाइदिएको छ कपडाहरू नानीहरूलाई,
हो। के को पूजालाई ठेकुने हो उसको कि नयाँ
पूजालाई त होइन,
नानाहरूलाई
कान्तिलाई चाहिँ रजाइ हुने
हो।
कत्रो कत्रो भइसकेको छ, कपडाहरू सानो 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 छ, त्यही भएर मैले नकिने, पैसा फिटिममै दिन्छु तिमीहरू किन है भनेको।
अन्त आफै उता दिनु क्या। अब काका आयो भनेपछि कति उनीहरूलाई उयो हुन्छ होला होइन।
टिकटकमा भिडियो हेरेर यो अर्डर पो हुन्छ त हौ आजभोलि त।
यो पो लाउनु पर्ने थियो पहिला त, कस्तो नि मेरो बुद्धि।
हुन्छ। अदुवा ए लसुनको पत्ता पनि मिठो हुन्छ। तर हामी त लगभग यो घर जत्रो खाली छ कि जग्गा हाम्रो अगाडि, साग सब्जीदेखि लिएर फेरि हामी त्यहाँ सबै बस्ती पाँच थरे मात्रै,
तिमीले हाल्नु। अँ, जग्गा त छ। अँ। ए। ए हो।
बाहिरको दुई कोठा बसेका छन्।
अँ, मिल्छ नि।
हामी त नुन तेल सबैको चल्छ हौ। खोर्सानी नभए पनि माथिल्लो घर पुग्यो, खोर्सानी ल्याउ ल्याउ भन्यो, आफ्नै गाउँघर जस्तो बसेको छौँ। फेरि घरबेटी छैन होइन।
ए, मजा नै।
मजा।
कति भाडा छ?
6000।
भाइ, उ त्यो बोक्नेले भात उचालेर लिएर यता साङमा गरौँ, भित्र छ मकैको भात लगाएको छु कि।
चलाउनु पर्छ र?
अमै मलाई ए मकैको भात लगाएको छु चामल।
हामी त नचलाइ खान्छौँ त। मकै त म पनि साह्रै खान्छु त।
आमाले तँलाई सिकाएको छैन कि क्या हो, चलाएर खानुपर्छ भनेर? पहिला त नि हाम्रोमा।
चलाउनु गाउँघरमा पो चलाउँछु, कुकरमा बसाएपछि त एकैचोटि भयो सकियो हाम्रो त।
अन्त नि यहाँनिर त नि म चाहिँ चलाउँछु नि, यहाँ अरूले त चलाउँदैन। अब हामीले सानैदेखि त्यस्तै सिकेर आएको, आमाहरूले त्यही गर्छ। नचलाएको माइली फुपूले खानु मान्दैन नि त। अहिले आइपुग्छन् होला।
130 रुपियाँ केजी पाउँछ।
अलिकति पानी लगाउँदा भाइ तात्यो, यो सबै उठ्योस्। यो भयो। यो सुँगुरको मासु खानुहुन्न क्या बहिनीहरूले यहाँनिर, त्यही भएर।
ए।
पाक्नु त पाक्यो।
पाक्यो।
सुन्तला थियो भने ल्याइदिए, सुन्तला थियो भने ल्याइदिए, थिएन भने नल्याइदिए। आमाहरूले यस्तो गरेको याद छ होला नि तँलाई, होइन?
किन छैन? साह्रै
साह्रै मिठो पकाउँथ्यो है आमा।
मिठो पकाउँछु म पनि, खाना सब्जी त पकाउँछु, अल्छी चाहिँ लाग्दैन।
अल्छी गर्नु हुँदैन नि आफूले खाने।
अन्त भाइ छ एकजना सोल्टी भाइ,
छोरी मान्छेले मात्रै खाना पकाउँछ भनेर सोच्नु हुँदैन नि।
चेम्जोङ सोल्टी भाइ, अलि अल्छी गर्छु म चाहिँ, फटाकफुटुक बनाएर खाएर हिँडिहाल्छु।
सँगै बस्ने साथी उसलाई चाहिँ खाना बनाइराख्नु जहिले।
ऊ पठाउ काम गर्छ, कतिखेर आउँछ कतिखेर जान्छ चिन्जोङ हुँदैन।
अब थोरै लगा त भयो। पाक्यो नि होइन अब?
पाक्यो।
पाकेन।
पाक्यो। नुन त अगाडि पो हाल्नुपर्छ, नुन पाकेपछि,
अनि टक्क भएन नि त। ए, लागेन क्या।
नुन पाक्दा मात्रै अलिक मिठो लाग्छ मलाई।
अँ, त्यही भन्छ नि बुढापाकाले।
पछाडि नुन लाएर पकायो भने त आमाले साह्रै गाली गर्छ है।
मार्छ नि हौ। माइली फुपू त्यस्तै छ अहिले पनि।
फेरि नुन
बाबु हाम्रो त्यस्तै हो फेरि।
थपेर नखाने।
खाने चलन छैन, जति भए पनि
तँलाई म चिसो ल्याइदिन्छु तरकारीसँग खान।
खाँदिनँ। नखाने
खाना यो ल्याइदिएको।
टाउको दुख्छ फेरि मलाई। म त यस्तो चिजहरूबाट धेरै टाढो पो भएको छु आजभोलि त। यस्तो चिजहरूबाट त धेरै टाढो पो भएको छु।
के भयो अरे?
ए यस्तो चिजहरूभन्दा धेरै टाढो पो भएको छु आजभोलि।
खाँदैनौ उता
कहिले कहिले साथीभाइहरू आयो भने यसो बाहिर गएर बरु तोङ्बा खाइन्छ, त्यत्रो त खान्न।
खाना मासु पकाइहाल्छु अनि खाना खाइहालौँ अनि आराम गर। म स्कुल गएर आउँछु अनि पुन्मा पनि आइपुग्नुहुन्छ होला। सुँगुरको मासु अलि मन पराउँछस् होला है?
हामी खाइरहेको छु।
के के को मनपर्छ?
मासु भनेपछि सबै मिठो हुन्छ मलाई।
हामी त्यस्तै, म त्यस्तै।
यत्रो त खाइन्न हौ।
खाना खाना बिस्तारो खा त, खा। फेरि केमा राख्नु? भात जसरी जान्छ होला। ला यो लाउनै बिर्सेँ। सुप नलाउनु। कुखुराको मासुमा त सक्नु। आया हो, कस्तो छ यो मासु?
बसेको भयो त्यति। तेल चाहिँ साह्रै चलाइन्न है।
म त फारो पो गर्छु झन् साह्रो।
हामी दुईजनाले एक पोका तेल 3 दिन,
अनि कम्ती महँगो छैन नि, पर झन् कति महँगो होला।
130 रुपियाँ।
135 अरे आजदेखि त। 125मा खाने गरेको हिजो अस्तिसम्म। हिजो अस्तिको लट 125मा ल्याएको थिएँ, आज 135 पुग्यो अरे। कसरी खानु नि?
ल बियर खाइयो, दिदीकोमा आएर पनि बियर खाइयो। अब सबै मात लाग्ने भयो नि।
अब एउटा पुन्टेले त पुर्लुक्कै ढल्छस् होला आज है। कति खान्छन् होला अरूले।
खाना नि बियर त खासै
तँलाई भोक पनि लागिरहेछ होला।
छैन यार।
राति भात खाएको यतिखेर छोडिसक्यो नि।
बिहान खाजा खानु झार्दैन।
ए त्यति बिहान खाजा खायो?
उता 4 बजे,
ए यहाँ लसुन रहेछ त अनि। होस् लाउँदिनँ।
4 बजे खाजा खानु झारेको थियो उता के अरे सिरा,
ए
त्यहाँदेखि अर्को गाडीमा चढाएर पठाएँ मैले। त्यहाँ काठमाडौँमा म कहिले कसो साथीले आउँदा काउन्टरमा मान्छे दिइरहेको थियो कि पैसै नतिरी आउनु पऱ्यो भनेर
किन
गाडी भाडा नि
किन माग्यो?
सधैँ मान्छे पठाइरहेको मान्छे के पैसा दिनु भन्ने। अहिले गाडीको तेलको पैसा चाहिँ देऊ न भने।
के नलिकन नदिई लिँदैन नि तिनीहरूले, लुट्नु बसेको हुन्छ।
1500 देऊ न भन्नु त हेट 1000भन्दा माथि दिन्न म।